सम्पत्ति छानबिन आयोगले थाल्यो काम, को को पर्लान् छानबिनमा? सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्तिमाथि छानबिन गर्न गठन गरेको आयोगका पदाधिकारीले शपथ ग्रहण गरेका छन्। बुधबार नवनियुक्ति अध्यक्ष भण्डारीले आजै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। यस्तै अध्यक्ष भण्डारीले सदस्यहरूलाई शपथ ग्रहण गराएका हुन्। 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न गठित आयोगले आफ्नो काम प्रारम्भ गरेको छ। 2083 वैशाख 2 मा बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 2083 वैशाख 2 मा बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। यस्तै समितिका सदस्यहरू न्यायाधीश पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्सालले पनि शपथ ग्रहण गरेका छन्। जाँचबुझ ऐन 2063 अनुसार कार्य सम्पादनको जिम्मेवारी आयोगले पाएको छ। आयोगको कार्यविधि समेत स्वीकृत भइसकेको छ। एक वर्षको कार्यकाल तोकिएको आयोगले सार्वजनिक पदमा रहेका सेवानिवृत्त पदाधिकारी र तिनका परिवारका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन गरी जाँचबुझ गर्नेछ। आयोगले जाँचबुझ सकेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन प्राप्त गरेको 45 दिनभित्र आयोगका सिफारिस कार्यान्वयनमा ल्याउनु पर्नेछ। आयोगले पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढंगले कार्य गर्ने प्रतिबद्धता जनाउँदै कसैको दबाव वा प्रभावमा नपरी जिम्मेवारी पूरा गर्नुपर्नेछ। आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी संकलन गर्नेछ। कार्य सम्पादनको सिलसिलामा आयोगले आवश्यक अनुसार विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिन सक्ने प्रावधान राखिएको छ। स्वार्थको द्वन्द्व लागू हुने विज्ञहरूलाई भने।